मेन कुरा बालेन आइसकेपछि
सरकारी विद्यालयको गुणस्तरीयता बढिरहनु तपाईँहरूको लागि चुनौती होइन?
होइन, चुनौती होइन, झन् खुसीको कुरा हो।
अबको 8 दिनभित्र मेयरबाट राजीनामा दिँदै गरेका बालेन शाहले काठमाडौँका सरकारी स्कुलमा आमूल परिवर्तन गर्दै बिदा हुँदैछन्।
बालेन शाहले सामुदायिक विद्यालयलाई निजी विद्यालय सोसरको बनाउनुपर्छ भनेर लाग्या हो।
बालेनजी काठमाडौँको मेयर भएर आइसकेपछि धेरै सामुदायिक विद्यालयहरूले चाहिँ आफ्नो गुणस्तरमा विकास गरेका छन्, उहाँहरूको व्यवस्थापन राम्रो छ।
बालेनको कार्यकालमा सरकारी विद्यालयमा भएको सुधारलाई बोर्डिङ स्कुलका शिक्षक, अभिभावकदेखि विद्यार्थीले समेत तारिफ गरेका छन्।
एक्स्ट्रा करिकुलरहरूमा धेरै नै त्यो इन्करेजमेन्ट आएको छ अहिले चाहिँ।
हजुर,
महानगरमा बालेनजीभन्दा पछि जो आए पनि यसलाई अनुसरण गरेर अगाडि लान सक्यो भने भोलिका दिनमा बोर्डिङ स्कुलमा पढाएर गरिबका अथवा सामान्य आर्थिक अवस्था भएका बालबालिकाहरूले बोर्डिङमा खर्च गर्नुभन्दा सरकारी स्कुलमा सहजै रूपमा सामान्य रूपमा चाहिँ थोरै खर्चमा बालबालिकालाई क्वालिटी एजुकेसन दिन चाहिँ एकदम सक्षम हुन्छ जस्तो लाग्छ।
काठमाडौँमा पछिल्लो समय जो मेयर बालेन शाह आउनुभयो, त्यो निजी तपाईँहरूको बोर्डिङ स्कुल बराबर त्यो पनि बनाउँछु भनेर उहाँले जुन किसिमको गुणस्तरीयता बढाउनु भएको छ, काठमाडौँको मेयर बालेन शाह चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर, चिन्छु नि, किन नचिन्नु, म मेयरलाई चिनिहाल्छु नि।
है? हो
हजुर, बोर्डिङ निजी विद्यालयहरूमा चाहिँ सबैजनालाई प्राथमिकता दिन्छ नि त, अनि सरकारीमा चाहिँ त्यति धेरै ध्यान चाहिँ छैन जस्तो लाग्छ।
हो
तर मेयर बालेन शाहले भन्नुभएको नि अब मलाई चाहिँ ठिक लाग्छ, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हो।
तर बिस्तारै।
शैक्षिक गुणस्तरीयता बढाउनको लागि उहाँहरूले पनि जुन प्रयास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, सभ्यता उप्रेती।
सरकारी विद्यालयको जग्गामा भवन तथा सटर बनाउने, मोमो पसलदेखि सुन पसलसम्मलाई भाडामा लगाउने गिरोहको निन्द्रा हराम गर्दै बालेनले आमूल परिवर्तन गरेका हुन्। त्यस्ता व्यावसायिक ठाउँ खाली गर्दै बालेनको कार्यकालमा स्कुलभित्र विद्यार्थी मैत्री संरचना बनेका छन् भने शैक्षिक गुणस्तर समेत बढाउन महानगरले धेरै कार्यक्रमहरू अघि सारेको छ।
सरकारी विद्यालयबाट भएका राम्रा कुराहरू प्राइभेटले सिक्ने र प्राइभेटले गरेका राम्रा कुराहरू सरकारले सिक्ने र अल्टिमेटली हाम्रो उद्देश्य शैक्षिक संस्था चलाउनेहरूको उद्देश्य भनेको समाजमा एउटा स्तरीय शिक्षा प्रदान गर्ने र राम्रो नागरिक उत्पादन गर्ने हो। र त्यो भिडमा क्लिन्टन स्कुल राम्रैसँग उत्रेको छ।
निजी विद्यालय अथवा बोर्डिङको कुरा गरिरहँदा सरकारी विद्यालयको कुरा गर्ने हो भने काठमाडौँ महानगरले पनि त पछिल्लो 3-4 वर्षदेखि त राम्रो गरे जस्तो लाग्छ लाग्दैन? जो सरकारीमा पनि केही चेन्ज गरे भन्ने अनुभूति तपाईँहरूलाई छ?
मेन कुरा भनेको चाहिँ चेन्ज ल्याउनलाई युवा नै आउनुपर्छ, युवाले नै पोलिटिकल्स गर्नुपर्छ भन्ने कुरा होइन नि त। हाम्रो त बच्चाहरूलाई कसरी राम्रो एक्टिभिटिजदेखि लिएर हाम्रो सरसफाइ, खानपिन होइन, सबै कुरामा ध्यान केन्द्रित गर्नु पर्दाखेरि मेन कुरा बालेन आइसकेपछि राजनीति त जोडिँदैन, हामी अभिभावक आज प्यारेन्ट्स डेमा छौँ होइन, तर एउटा सरसफाइ पनि हाम्रो नजरमा चाहिँ मेन कुरा थियो होइन। वडा नम्बर 7 मा बाटोमा रोडमा एकदमै फोहोरहरूले गर्दा बच्चाहरूलाई स्कुल पुर्याउने अभिभावकको एकदमै गाह्रो कठिनाइ स्थिति थियो र अहिले चाहिँ जतासुकै
जतासुकै पार्किङ पनि थियो, फुटपाथ व्यवसाय पनि थियो।
व्यवसाय नै थियो, त्यो सम्पूर्ण अहिले घटेर फुटपाथ होइन, अब चाबेल हाम्रो तरकारी बजारहरू एरिया फोहोर सरसफाइहरूमा एकदमै ध्यान केन्द्रित भएर राम्रो भएको छ।
होइन, राम्रो गर्नुपर्छ। उहाँ आएपछि अहिले सरकारी विद्यालयहरू धेरै राम्रो छ।
बालेन सरले पनि गर्नुभएको छ, नगर्ने होइन। सरकारी स्कुलमा त छ, तर बोर्डिङमा पनि छ। किनभने अब गएको 2 वर्ष अगाडि पनि 2078 सालमा जतिखेर कोभिडको प्रकोप थियो अनि बच्चाहरू सबै अनलाइन पढिरहन्थे, त्यतिखेर क्लिन्टन स्कुलले नै सर्वप्रथम बच्चाहरूलाई अनलाइनको माध्यमबाट पढाइ।
सामुदायिक विद्यालयमा जुन क्वालिटी अहिले आइरहेको छ त्यो हाम्रो लागि पनि खुसीको कुरा हो, किनभने त्यहाँ धेरै कुराहरू हामीले सिक्नुपर्ने छ।
अहिले पछिल्लो समय त काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा पनि निजी विद्यालयको सोसर नै गुणस्तर चाहिँ वृद्धि भएर आइराखेको अवस्था हो।
तपाईँहरूलाई लाग्दैन? तपाईँहरू त निजी विद्यालयमा जसरी सेवा र सबै किसिमको व्यवहार गरिरहनु भएको छ, बालेन शाह जस्तो नेतृत्व सबैतिर भइदियो भने त तपाईँहरूलाई त टाउको दुखाइ होला त।
यो टाउको दुखाइ हुँदैन, यो टाउको दुखाइ हुने विषय नै होइन। नेतृत्व सही छ भने
विद्यार्थी घट्छ निजीमा,
निजी विद्यालयमा त्यसरी अब त्यो खालको नेतृत्व जुन देशैभरि आयो भन्दैमा आत्तिहाल्नुपर्ने, निजी विद्यालयहरूले अब चाहिँ नि एकाएक बन्द गरेर हिँड्नुपर्ने अथवा चाबी त्यो नेतृत्वलाई बुझाउनु पर्ने, यस्तो खालको आत्तिनुपर्ने, यो नितान्त चाहिँ भ्रम फैलाइएको हो। यो गर्नै पर्दैन। निजी विद्यालयको आफ्नै चाहिँ नि प्रकारको चाहिँ नि स्वामित्व छ, आफ्नै प्रकारको ढङ्ग गुणस्तरीयता छ, आफ्नै प्रकारले चाहिँ नि सञ्चालन भइरहेको छ।
गुणस्तरीयता छ।
उल्टो निजी विद्यालयले चाहिँ सामुदायिक विद्यालयलाई सहयोग गरिरहेको छ।
छ। अनि किन यो गलत म्यासेज छोडेर निजी र सामुदायिक भनेर जुन प्रकारको एउटा हेर्ने दृष्टिकोण छ त्यसमा परिवर्तन ल्याउनुपर्छ, सकारात्मक परिवर्तन ल्याउनुपर्छ।
जाँदा जाँदै जुन मेयर बालेन शाहले अब उहाँको कार्यकाल सकिँदैछ अथवा उहाँ अर्को राजनीतिमा फड्को मारिरहँदाखेरि सामुदायिक विद्यालयमा उहाँले केही गुण लाउनु भयो भन्न मिल्छ? तपाईँ कसरी हेर्नुहुन्छ?
केही होइन, धेरै गुण लगाउनु भएको छ। सामुदायिक विद्यालयमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले निकै धेरै गुण लगाउनु भएको छ, जुन कुरा त्यो एउटा समाजमा स्थापित भइसकेको छ, परिचित भइसकेको छ। उहाँलाई सम्पूर्ण निजी विद्यालयका सञ्चालकहरूले चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेतृत्व सक्षम भयो र प्रभावकारी कानुनको कार्यान्वयन भयो र शिक्षा क्षेत्रमा काम गर्ने विशेष गरी विद्यालयका प्रधानाध्यापकले राम्रो व्यवस्थापन गर्नुभयो भने सामुदायिक विद्यालयले सरकारी भनौँ न यो प्राइभेट स्कुलभन्दा राम्रो शिक्षा दिइरहेका छन्। त्यो उदाहरण हामीले ज्वलन्त देखेका छौँ।
मेरो हिक्मत रायमाझी, क्लिन्टन स्कुलको प्रिन्सिपल।
ए, आज अभिभावक दिवस यहाँहरूको।
हजुर, आज यो 14औं अभिभावक दिवस हो, 14th parents day.
हजुर, कस्तो स्कुल हो तपाईँको, कतिसम्म पढाइ हुन्छ?
हाम्रो नर्सरीदेखि क्लास 10सम्मै हुन्छ।
हजुर, 14औं वर्ष भयो स्थापना भएको।
स्थापना भएको चाहिँ 19 वर्ष भयो, तर यो चाहिँ 14औं पटक हामीले अभिभावक दिवस मनाएको।
हजुर, कहाँ पुग्नु भयो त अहिलेसम्मको शैक्षिक प्रगति के छ सर?
शैक्षिक प्रगतिको कुरा गर्दाखेरि क्लिन्टन स्कुलले एउटा क्वालिटी स्थापना कालदेखि नै क्वालिटी एजुकेसनमा यसको पहिलो प्राथमिकता भएको कारणले अहिले हाम्रो स्कुलको भनौँ न काठमाडौँ अथवा नेपालमा यसको कामको कारणले यसको जुन टिचरहरूको एउटा कठिन मेहनत र म्यानेजमेन्ट एउटा इफेक्टिभ म्यानेजमेन्ट भएको कारणले क्लिन्टन स्कुलले आफूलाई एउटा समाजमा राम्रो एउटा शैक्षिक संस्थाको रूपमा स्थापित गरिसकेको छ।
हजुर, यो अवस्थामा जसरी यहाँहरूको अभिभावक दिवस 14औं अभिभावक दिवस मनाइरहँदाखेरि कति जति विद्यार्थीलाई तपाईँहरूले दीक्षित शिक्षित गराउँदै हुनुहुन्छ? टोटल विद्यार्थी कति छ?
अब अहिलेसम्म हामी इयरली 500 स्टुडेन्ट, 500 to 600 students हाम्रो स्कुलमा पढ्छन् र अहिले हामीले सातौँ ब्याच एससी पास आउट गरिसकेका छौँ र सातौँ ब्याच पास आउट गर्दाखेरि लगभग 200 जना स्टुडेन्ट्सहरू चाहिँ हामीबाट पास आउट भइसकेका छन्।
हजुर, परिणाम कस्तो छ यहाँहरूको?
एकदमै राम्रो छ। समाजमा अहिले जो पास आउट भएर आफ्नो फिल्डमा जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले गरेको, उहाँहरूले समाजमा पारेको र उहाँहरूले आफ्नो पारिवारिक रूपमा जुन प्रभाव पार्नु भएको छ एकदम राम्रो छ, सकारात्मक छ।
मेरो एन्जल खनाल पाठक हो। संस्कृत यस्ता एक्टिभिटिज, नेपाली कल्चरहरू होइन, सांस्कृतिक योगा, मेडिटेसन, त्यो त हाम्रो कम्पलसरी नै दैनिकी व्यायाम नै हो नि त, एउटा हामीले गर्नु नै पर्ने हो। पहिलाको गाउँघरतिर चाहिँ बुवा आमाहरू तल बेसी माथि गर्नुहुन्थ्यो र हाम्रो अहिले चाहिँ स्कुलहरूमा छैन नि त। एउटा इङ्ग्लिस बोल्दैमा मेरो बच्चा ट्यालेन्ट भयो भन्ने एउटा चाहिँ अभिभावकको सेटिस्फाई लिनुहुन्छ, तर म त नेपाली कल्चरहरूलाई समेटेर होइन, एउटा नेपाली हुँ, नेपालीमै गर्व गर्छु र नेपाली नै मेरो बच्चालाई सिकाउन चाहन्छु भनेर इङ्ग्लिस पनि चाहिने कुरा त हो, बट सबै कुराहरू मिक्स गर्दै जाँदाखेरि राम्रो हुन्छ।
राम्रो हुन्छ।
मेरो उमनाथ धमला,
ए, यो क्लिन्टन स्कुलको अभिभावक पनि हुनुहुन्छ तपाईँ?
म मेरो जेठो बाबु चाहिँ 2 क्लासमा पढ्छ।
हजुर हजुर।
यो भनौँ न फर्स्ट इयर हो उसको क्लिन्टन। स्वभावले एउटा स्कुलले चाहिँ बच्चाहरूलाई दिने भनेकै अलिकति व्यावहारिक उनीहरूले सिक्ने कुरा हो। अब अहिले 1 देखि 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूले चाहिँ कति मार्क्स ल्यायो, कति ग्रेड ल्यायो भनेर हेर्नुभन्दा पनि बच्चाले आफूलाई केमा डेभलप गर्यो र स्कुलले बच्चाहरूको चाहिँ कुन क्षेत्रलाई विकास गरिरहेछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर।
अब आज स्कुलले प्रस्तुत गरिरहेको जति पनि प्रोग्रामहरू छ, बच्चाहरूले गरेको जुन प्रगति उन्नति अथवा उहाँहरूले सिकेको कुराहरूलाई यहाँ जुन रिफ्लेक्ट भएको छ त्यो चाहिँ एकदमै खुसी। हामी एउटा प्यारेन्ट्स भएपछि बच्चाहरूले त्यो चाहिँ सिकेको गरेको देख्दा खुसी लाग्छ र स्कुलले पनि यसमा मिहिनेत गरेको छ पक्कै पनि, र प्यारेन्ट्सहरू पनि सबैजना खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर,
मलाई व्यक्तिगत रूपमा चाहिँ राम्रै लागेको छ।
दिया जोशी, 8 क्लास।
कति क्लास पढ्नुहुन्छ? हजुरको नाम?
मेरो नाम डेस्टिनी खतिवडा, कक्षा 8बाट।
8मा है। हजुर चाहिँ
म रोशी गुरुङ, कक्षा 8बाटै।
8मा। कस्तो छ क्लिन्टन स्कुलको पढाइ, कस्तो छ? तपाईँहरूलाई किताबी घोकन्ते विद्या मात्रै दिइन्छ कि अरू पनि दिइन्छ?
होइन, हाम्रो डिजिटल पनि छ, हरेक क्लासमा स्मार्ट बोर्डहरू राखिएको छ, एकदम राम्रो छ।
मलाई मेरो स्कुलको पढाइ ठिक ठिकै राख्छ, सबै कुरा छ होइन। अलिक कुनै कुनै कुराहरूमा चाहिँ अलिकति ल्याक छ, तर अरू धेरै जस्तो राम्रो छ। एक्स्ट्रा करिकुलर एक्टिभिटिज अलिक बढाउन पाए हुन्थ्यो, तर धेरै जस्तो राम्रै छ पढाइ। टिचर्सहरू सबै एजुकेटेडहरू छन्, अनि त्यसपछि स्मार्ट बोर्डहरू, IT based school छ, त्यही भएर राम्रो छ।
4 GPA ल्याउनको लागि कतिको कुद्दै हुनुहुन्छ?
एकदम एकदम राम्रो। उहाँले धेरै विकास गर्नुभएको छ काठमाडौँ क्षेत्रभित्र। उहाँले एकदम डेभलप गर्नुभएको छ काठमाडौँ सिटीलाई होइन।
धेरै नै सफा छ, सबै कुरा राम्रो छ, डेभलप छ एकदमै।
एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै हुन्छ तपाईँको स्कुलमा?
एक्स्ट्रा एक्टिभिटिजहरू नि छ, धेरै छ।
मेरो नाम प्रणित धमला हो।
कतिमा पढ्ने हो?
2 क्लास।
आज हजुरले के गरिस्यो भित्र?
आज मैले संस्कृतको मन्त्र भरेँ अनि डान्स गरेँ। मेरो नाम रोनिस तामाङ।
हजुर कति क्लास पढ्नुहुन्छ?
म 2 क्लास पढ्छु।
अब हजुरले अघि भनेको संस्कृत मन्त्र पढ्ने हस्। ल 1 2 3 स्टार्ट।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय नमः शिवाय।
म टी।